Okay, good evening everybody, सबैजनालाई गुड इभिनिङ। आज चाहिँ हाम्रो सिए एप्लिकेसन लेभलको फाइनेन्सियल अकाउन्टिङ रिपोर्टिङको च्याप्टर नम्बर 5 इथिक्सको च्याप्टर छ हैन। सो आज फर्स्ट क्लास हो, कन्सेप्ट क्लास हो। सो एकदम मजाले हामीले यो इथिक्स भनेको के हो भनेर एकदम डिटेलमा गर्छौँ। ओके, एकदम मजाले गर्छौँ। सो यो पुरै सिधै च्याप्टरमा छिरिहाल्दैनौँ, पहिला म तपाईँहरूसँग हल्का स्टोरी सेयर गर्छु। ओके, हल्का अनि इन्ट्रेस्टिङ बनाउँछु र त्यसपछि यो च्याप्टरभित्र छिर्छौँ। सो तपाईँले सुरुमै धेरै कुराहरू चाहिँ बुझिहाल्नुहुन्छ। ओके, जस्तै इक्जाम्पलको लागि है, हामीले अब मानौ एउटा कम्पनीले हैन, स्टोरी म जस्तै यहाँ लेखिदिँदैछु है। मानौ तपाईँको एउटा कम्पनी एकदम फास्ट ग्रोइङ हुँदैछ। जस्तै इक्जाम्पलको लागि हैन, यो एउटा कम्पनी छ, यो मेटिदिन्छु म पछि है। यो कम्पनी भनेको एकदम फास्ट ग्रो भइरहेको छ है कम्पनी। यो कम्पनी भनेको एकदम फास्ट ग्रो भइरहेको छ, एकदमै धेरै छिटो छिटो ग्रो भइरहेको छ है। प्रफिट पनि के छ त, प्रफिट पनि राइज भइरहेको छ है, एकदम मजाले प्रफिट पनि राइज भइरहेको छ। जति पनि इन्भेस्टरहरू छ नि यो कम्पनीको, यतातिर इन्भेस्टरहरू छ, यिनीहरू त नाचिरहेको छ पुरै, ए ए गरेर पुरा नाचिरहेको छ, हामीले त टन्नै कमाइरहेको छौँ भनेर है। ओके, सेयर्सको प्राइस पनि बढिरहेको छ। यो कम्पनीको सेयर्सको प्राइस भनेको पुरा यसरी टपमा गइरहेको छ। ओके, इम्प्लोइजहरू पनि धेरै मक्ख छ है कि हामीले त टप कम्पनीमा काम गर्दैछौँ भनेर। इम्प्लोइजहरू पनि पुरा नाचिरहेको छ, हेर्नुहोस् त, नाचेको देखिरहेछ इम्प्लोइजहरू पनि होइन, देखिरहेछ नि त इम्प्लोइजहरू। यस होइन, सबैजना एकदमै खुसी छ। ओके, सो यस सबैजना यो कम्पनी त पर्फेक्ट लागिरहेको छ, ओहो यस्तो कम्पनी पो हुनुपर्ने हो नि त होइन। सो तर भित्रै भित्रै यो कम्पनीको चाहिँ केही त गलत भइरहेको छ भित्रै भित्रै है। ओके, इनसाइड स्टोरी हामीलाई थाहा छैन होइन, बाहिरको मान्छेहरूलाई थाहा छैन, इन्भेस्टरलाई थाहा छैन, ब्याङ्कवालाहरूलाई थाहा छैन, अरू मान्छेहरूलाई थाहा छैन होइन। जो यो कम्पनीको रिपोर्ट्सहरू भित्र जसले प्रिपेयर गरेको छ त्यसलाई मात्र थाहा छ, बाहिरको मान्छेहरूलाई थाहा छैन। भित्रै भित्रै भनेको केही गलत भइरहेको छ। ओके, सो अब यो कम्पनीको जो सिएफओ छ होइन, जो मेन छ हेड, यो कम्पनीमा जो हेड बसिरहेको छ, सबैजनाले यो कम्पनीतिर ध्यान दिनु होला। यो कम्पनीको माथि जो हेड बसिरहेको छ यो चेयरमा है, यो चेयर सर उभिरहेको छ, अरे बसिरहेको छ, एउटै कुरा हो है। सो जस्तै यो सिएफओले चाहिँ, यो सिएफओ है, यो सिएफओलाई थाहा छ यो कम्पनी यो वर्षमा लसमा गएको छ, अरू कसैलाई थाहा छैन। यो सिएफओलाई थाहा छ यो कम्पनी एक्चुअलमा यो वर्षमा लस गएको छ, प्रफिट भएको छैन, लसमा गएको छ। ओके है, तर यसलाई के पनि थाहा छ हैन, जस्तै यो यसको फाइनेन्सियल रिपोर्ट प्रिपेयर गर्ने जो सिए छ नि, त्यसले पनि कम्पनीको फाइनेन्सियल रिपोर्ट भनेको 500 करोड प्रफिटमा देखाएको छ, 500 करोड प्रफिटमा देखाएको छ। ओके है, सो यो ड्रइङ मलाई खासै राम्ररी आउँदैन, सो त्यही भएर सानो छोटकरीमा मैले पुरै एक्सप्लेन गर्न खोजेँ है। सो सिएलाई पनि थाहा छ, जसले साइन गरेको छ, अडिटेड रिपोर्ट जसले साइन गरेको छ त्यसलाई पनि थाहा छ यो कम्पनी 500 करोड प्रफिट देखाइरहेको छ, तर एक्चुअलमा लसमा गएको छ। धेरै लस नभए पनि तपाईँको 5 करोड 10 करोड लस भए पनि प्रफिट कतिमा देखाइरहेको छ त 500 करोड प्रफिट देखाइरहेको छ। सो त्यही भएर त्यति धेरै प्रफिट छ भनेपछि यसरी रिपोर्टमा सो इन्भेस्टरहरू पनि झन् लगानी गर्छ, सेयर्सको प्राइस झन् बढ्छ किनकि डिमान्ड बढ्छ, इम्प्लोइजहरू पनि यही कम्पनीमा काम गर्न खोज्छ होइन, इन्भेस्टरहरू पनि यही कम्पनीमा लगानी गर्न खोज्छ, ब्याङ्क्सहरूले पनि यही कम्पनीलाई लोन दिन खोज्छ होइन। सो सबै कुरा राम्रो राम्रो हुन्छ एउटा रिपोर्टले गर्दाखेरि है। ओके, तर भित्रभित्र त लसमा गइरहेको छ, यिनीहरूलाई थाहा छ, यो सिएफओलाई पनि थाहा छ, सिइओ जो छ त्यसलाई पनि थाहा छ, यो सिएलाई पनि थाहा छ जसले अडिट रिपोर्ट प्रिपेयर गरेको छ, तिनीहरूलाई थाहा छ कि यदि यो कम्पनीको एक्चुअलमा जे रिजल्ट छ नि, जस्तै लस देखायो भने यो कम्पनीको इन्भेस्टरहरू सबै भाग्छ, सबै पैसा निकालेर भाग्छ है। ओके, यो कम्पनीको सेयर्स प्राइस भनेको पुरै डाउन जान्छ, एकदमै डाउन जान्छ। अहिले अप गइरहेको छ भनेपछि त्यसपछि त सिधै यसरी जान्छ या सिधै यसरी जान्छ भनौँ। ओके, सो इन्भेस्टरहरू पनि भाग्छ, सेयर्सको प्राइस पनि डाउन हुन्छ, इम्प्लोयरहरूले पनि छोडिदिन्छ, इम्प्लोइहरूले पनि छोडिदिन्छ यदि एक्चुअल पिक्चर देखायो भने, लस देखायो भने। कुरा बुझिराख्नु भएको छ सबैजना? यस, सेयर प्राइस त क्र्यास भइ नै हाल्छ, इन्भेस्टरहरू भागि नै हाल्छ र इम्प्लोइहरू पनि छोडेर भाग्छ, सो जब्स पनि धेरै लस भइहाल्छ। यति कुरा बुझ्नुभयो सबैजनाले यो कम्पनीको स्थिति के छ?
एक्चुअलमा स्थिति के छ, देखाउने स्थिति के छ। धेरै राम्रो है। सो अब यो कम्पनीले तपाईँ यहाँ भएको भए के गर्नुहुन्थ्यो? ल भन्नुहोस्, तपाईँहरू यहाँ यो सिचुएसनमा सिएफओ को पोजिसनमा अर सिए को पोजिसनमा भएको भए तपाईँहरूले के गर्नुहुन्थ्यो? ल सिएफओ को पोजिसनमा तपाईँहरू हुनुहुन्छ, के गर्नुहुन्थ्यो यो कम्पनीको? एक्चुअलमा तपाईँले देखाउनुहुन्थ्यो लस कि सेम केस? सेम केस भन्नाले कुन केस? विशालजी, सेम केस भन्नाले के देखाउनुहुन्थ्यो? के देखाउनुहुन्थ्यो? प्रफिट देखाउनुहुन्थ्यो कि? ओके, प्रफिट देखाउनुहुन्थ्यो। विशालजीले भन्नुभयो प्रफिट देखाउनुहुन्थ्यो। अरू एक्चुअल लस देखाउनुहुन्थ्यो कि प्रफिट देखाउनुहुन्थ्यो? फेक प्रफिट देखाउनुहुन्थ्यो? सबैजनाले भन्नु, सबैजनाले। ए कमन कमन कमन, सबैजनाले भन्नुहोस्, कमन, सबैजनाले के गर्नुहुन्थ्यो तपाईँहरू यहाँ भएको भए? राजनारायणजीले भन्नुभयो सर म एक्चुअल रिपोर्टिङ देखाउँथेँ। ओके, धेरै राम्रो। अरू दीपकजीले पनि भयो सर एक्चुअल रिपोर्टिङ देखाउँथेँ म त। अरू? ओके, कतिजनाले भन्नुभयो कि सर प्रफिट नै देखाउँथे, किनकि बाँकीहरूको पनि चिन्ता छ होइन, अरू अरू पनि सबै अब एउटा गलत कुराले बाँकी सबै राम्रो भइरहेको छ भने हल्का गलत कुरा नै किन नगर्ने होइन? एउटा झुटोले बाँकी सबै कुरा मिलिरहेको छ भनेपछि एउटा झुटो बोलिदियो भने के नै भइहाल्यो भनेर है। ओके, बाँकी कतिले भनिरहेको होइन सर म त झुटो बोल्न सक्दिनँ, म एक्चुअल देखाउँछु। ओके, सो यो कुरा भनेको यही हो तपाईँको इथिक्स, यही तपाईँको इथिक्स काम लाग्छ। यो जुन च्याप्टर हामीले पढिरहेको छ नि, च्याप्टर नम्बर 5 इथिक्स है, यही तपाईँको इथिक्स काम लाग्छ है। ओके, यदि तपाईँले साँचो बोल्यो भने पुरै चिज डिस्ट्रोय हुन्छ होइन, सबै कुरा डिस्ट्रोय गरिदिनुहुन्छ तर तपाईँले होइन, अरू तपाईँले थोरै एडजस्ट गरेर झुटो बोलिदियो भने तपाईँको यो इयर पनि राम्ररी पास भइहाल्छ, सबैजना खुसी खुसी बस्छ होइन। ओके, सो त्यही भएर अब धेरैजनाले भन्नु सर एक्चुअल कि त तपाईँको सर जे छ त्यही चल्न दिन्छौँ है। अब यहाँ हेर्नुहोस् है, विशालजीले भन्नुभयो सर जे छ त्यही चल्न दिन्छौँ, प्रफिट जे छ जस्तै फेक प्रफिट छ त्यही हामीले चल्न दिन्छौँ। मानव यो केसमा फेक प्रफिट तपाईँले 500 करोड देखाउनु भयो है फर्स्ट इयरमा, मानव फर्स्ट इयरमा होइन 10th year चलिरहेको छ। सो 10th इयरमा तपाईँको 500 करोड प्रफिट देखाउनु भयो है, यो फेक छ जुन है। अब तपाईँले 11th इयरमा कति प्रफिट देखाउनु पर्ने हुन्छ? 11th इयरमा पनि मानौ अब थोरै लस भएको छ भनेपछि 11th इयरमा कति प्रफिट देखाउनुहुन्छ? विशालजीले भन्नुहोस्, यदि प्रफिट देखाउने तपाईँको इच्छा थियो भने 11th इयरमा नेक्स्ट इयरमा कति प्रफिट देखाउनुहुन्छ? विशालजीले भन्नु 5.5 करोड कि 505 करोड? 5.5 करोड कि 505 करोड? यो 500 करोडको प्रफिट छ तपाईँको, एटलिस्ट 10% बढाउने। ओके, भनेपछि झुटो माथि झुटो बोल्ने होइन, झुटो माथि हल्का अझ झुटो बोलिदिने, थोरै अझ झुटो बोलिदिने, झुटो त मिठो त छ नि होइन। सो त्यही भएर 505 करोड देखाउनुहुन्थ्यो। ओके, भनेपछि सस्टेनेबल ग्रोथ भनेको यसको कति छ त? यसको सस्टेनेबल ग्रोथ 500बाट 505 करोड भएको छ भनेपछि यसको ग्रोथ भनेको कति छ त? 1% मात्रै छ। यसको ग्रोथ भनेको तपाईँको 1% मात्रै छ, हो कि होइन? यो कम्पनीको ग्रोथ नेक्स्ट इयरमा कति भयो? 1%को ग्रोथ मात्रै भयो। त्यसो भए 1%को ग्रोथ मात्रै भएको छ भने जो जो इन्भेस्टरले यसमा इन्भेस्ट गरेको थियो नि तिनीहरूले छोडेर जान्छ, यो कम्पनीमा ग्रोथै भएको छैन, जहाँ पो 1%को ग्रोथ भइरहेको छ, को बस्छ यो कम्पनीमा? सो त्यही भएर यदि एटलिस्ट तपाईँले एकचोटिमा प्रफिट देखायो भने नेक्स्ट इयर 10% 12% तपाईँले प्रफिट देखाउनुहुन्थ्यो। सो त्यही भएर तपाईँले 600 करोड यसरी देखाउनु पर्ने हुन्थ्यो होइन, अरू तपाईँले 550 करोड यसरी तपाईँले प्रफिट देखाउनु पर्ने हुन्थ्यो, अझ इन्भेस्टर तान्नको लागि, अझ तपाईँको ग्रोथ बढाउनको लागि। ओके, तर एक्चुअलमा लसमा गइरहेको छ है। सो त्यही भएर यहाँ तपाईँको के आउँछ त, आफ्टर 5 इयर्स पनि तपाईँले यही झुटो कन्टिन्यू गरेको भए के एउटा ठाउँमा तपाईँको झुटो भनेको पक्रिन्छ? किनकि त्यति चाँडो त तपाईँले जे गरे पनि यति प्रफिट त कमाउन सक्नुहुन्न लसमा भएको मान्छे। सो त्यही भएर एउटा ठाउँमा 3 वर्ष 4 वर्ष 5 वर्षसम्म कन्टिन्यू गर्न सकिएला, तर के त्यसपछि चाहिँ तपाईँको झुटो समातिन्छ? त्यसपछि कसै न कसैले कुनै न कुनै वेमा त समातिहाल्छ झुटो भनेको, हो कि होइन? र यदि झुटो बोल्दै गयो भने थप थप झुटो बोल्दै हुनुपर्ने हुन्छ। सो त्यही भएर तपाईँको कहिलेसम्म, सो त्यही भएर यहाँ तपाईँको इथिक्स काम लाग्छ है। यो केस भनेको मैले फेक केस भनेको होइन, रियल केस हो, यो सत्यमको केस हो। इन्डियामा एउटा कम्पनी छ, सत्यम कम्पनी थियो होइन। सो त्यसको केस एक्चुअलमा यही भएको थियो, फेक प्रफिट देखाउँदा देखाउँदा यति धेरै फेक प्रफिट भइसकेको थियो, र त्यसको सेयर्स प्राइस पनि यति धेरै बढिसकेको थियो कि एउटा ठाउँमा आएर समातियो र जो सिएले अडिट गरिरहेको थियो नि, सबैको लाइसेन्स पनि क्यान्सल भयो, सिइओलाई जेलहरू भयो। ओके, सो यहाँ तपाईँको के आउँछ त? इथिक्स काम आउँछ। ओके, यहाँ तपाईँले अब भोलिको दिनमा कुनै पनि कम्पनीको अडिट गर्नुहुन्छ, ठुलो ठुलो कम्पनीको अडिट गर्नुहुन्छ, त्यो पोजिसनमा तपाईँहरू पुग्नुहुन्छ या तपाईँको आफ्नै कम्पनी हुन्छ, सिएफओ हुनुहुन्छ, सिइओ हुनुहुन्छ। सो त्यो बेला जुन तपाईँले साँचो देखाउने कि गलत देखाउने, यहाँ तपाईँको इथिक्स काम लाग्छ। कुरा बुझ्नुभयो है? सो सबैजनाले भन्नुहोस्, यहाँ के एकाउन्टिङमा प्रब्लम थियो कि मान्छेको इथिक्समा प्रब्लम थियो? यहाँ यो कम्पनीमा अकाउन्टिङमा प्रब्लम थियो कि अकाउन्टिङ गर्ने मान्छेको इथिक्समा प्रब्लम थियो? इथिक्समा प्रब्लम थियो, अकाउन्टिङमा प्रब्लम थिएन। अकाउन्टिङ कसले गर्यो त? मान्छेले गर्यो। त्यो मान्छेले गलत इन्टेन्सनले पो अकाउन्टिङ गरेको हो त, हो कि होइन? यस, धेरै राम्रो है। ओके, सबैजनाले कुरा बुझिराख्नु भएको छ, धेरै राम्रो है। सो यहाँ प्रब्लम अकाउन्टिङमा थिएन, यहाँ प्रब्लम मान्छेको इथिक्समा थियो। यस, ओके। अब हामीले यो के बुझ्छौँ त? यो च्याप्टरले हामीलाई के बुझाउँछ त? अकाउन्टिङ फेल हुँदैन है, अकाउन्टिङ फेल हुँदैन, मान्छे फेल हुन्छ। अकाउन्टिङ भनेको फेल हुँदैन, अकाउन्टिङ गर्ने मान्छे फेल हुन्छ। कुरा बुझ्नुभयो? नम्बरले झुटो बोल्दैन, नम्बरले झुटो बोल्दैन, मान्छेले त्यो नम्बरलाई झुटो बोल्न लगाउँछ। यो कुरा हो। यस, कुनै पनि नम्बरले झुटो बोल्दैन, त्यो मान्छेले त्यो नम्बरलाई झुटो बोल्न लगाउँछ। त्यही हो इथिक्स भनेको। ओके, इथिक्स भनेको के हो त? इथिक्स भनेको के हो? तपाईँले के गर्न सक्नुहुन्छ, डिफरेन्स बिट्विन तपाईँले के गर्न सक्नुहुन्छ हैन र तपाईँले के गर्नुपर्ने हुन्छ हैन, त्यसको डिफरेन्स हो कि तपाईँले के गर्न सक्नुहुन्छ भनेपछि तपाईँको डिसिजन भइहाल्यो, तर तपाईँले के गर्नुपर्छ त्यो भनेको इथिक्स हो है। सो त्यही भएर इथिक्स भनेको यो बिचको लाइन हो कि हैन। ओके, तपाईँले के गर्नुपर्ने हुन्छ र तपाईँले के गर्न सक्नुहुन्छ, सो त्यो हो इथिक्स भनेको, त्यो बिचको हो। ओके है, सो त्यो बिचको लाइन भइहाल्यो इथिक्स। सो तपाईँले आफ्नो जजमेन्टल डिसिजन लिनु, यस नियत है। ओके, यस, धेरै राम्रो। अब यहाँ के हामीले यो पुरै च्याप्टरमा पहिला यसरी स्टोरी बुझ्यो भने नि यो च्याप्टर भनेको तपाईँको एकदमै सजिलो भइहाल्छ, सबै कुरा एकदम मजाले बुझ्न थालिहाल्नुहुन्छ। ओके, किनकि हरेक चिजमा चाहिँ तपाईँको स्टोरीले तपाईँको सोच्ने तरिका चेन्ज गरिदिन्छ। म तपाईँलाई सिधै यो च्याप्टर स्टार्ट गरिदिन सक्छु हैन, यो च्याप्टरमा के के लेखिएको छ त्यो सबै एक्सप्लेन गरिदिन सक्छु, तर तपाईँको सोच्ने तरिका भनेको यदि एउटा स्टोरी थ्रु गयो भने सोच्ने तरिका नै तपाईँको बदलिन्छ। आज यो च्याप्टर पढेर भोलि तपाईँले प्र्याक्टिसमा गर्न सक्नुहुन्न, तर आज जुन स्टोरी म तपाईँलाई भन्छु नि त्यो स्टोरी तपाईँले सम्झिनुहुन्छ भोलिको दिनमा प्र्याक्टिस गर्न गयो भने चाहिँ। कुरा बुझ्नुभयो? सो त्यही भएर स्टोरीले तपाईँको सोच्ने तरिका नै चेन्ज गरिदिन्छ। सो त्यही भएर स्टोरी थ्रु कुनै पनि च्याप्टर हामी जान्छौँ। ओके, अब यहाँ हेर्नुहोस् है, सानो ब्रेकडाउन म गर्छु, यो च्याप्टर अझ पनि स्टार्ट गर्दिनँ। मानौ तपाईँको है एउटा हुन्छ ल, ओके, एउटा हुन्छ इथिक्स है। ओके, सिम्पल ब्रेकडाउन गर्छु। ल भनेको के हो त? ल भनेको के हो? What is allowed. तपाईँले के के गर्न सक्नुहुन्छ, के के अलाउड छ त तपाईँले गर्न, त्यो भनेको ल हो। तर इथिक्स भनेको के हो त? What is right. लले तपाईँले अलाउ गरेको हुन सक्छ, तर तपाईँले इथिकली चाहिँ सोच्दाखेरि चाहिँ होइन यो चाहिँ गलत छ है, यस्तो चाहिँ गर्नु हुँदैन है। कुरा बुझ्नुभयो? सो यो भनेको इथिक्स हो। जस्तै इक्जाम्पलको लागि है, मानौ रवि लामिछानेलाई यत्रो होइन, तपाईँको इक्जाम्पलको लागि मात्र भनेको, रवि लामिछानेलाई जस तपाईँको योभन्दा पहिला पनि पहिलाको चुनावमा चाहिँ चुनाव जितेर पनि तपाईँको फेरि क्यान्सल गराइदियो, फेरि चुनाव लडायो त्यो एरियामा, फेरि त्यो मान्छे जितेर आयो, गृहमन्त्री दुईचोटि बन्यो, त्यसपछि तपाईँलाई त्यो के के मुद्दाहरू लगाएर चाहिँ फसायो, त्यसपछि जेलको जेल, जेलको जेल, जेलको जेल होइन। ओके, सो त्यो भनेको तपाईँको राम्ररी पनि जान सकिन्थ्यो होइन। यस लिगली तिनीहरूले त्यसरी गर्न सक्छ, मुद्दा लगाएर लिगली तिनीहरूले गर्न सक्छ, त्यो भनेको ल हो, लिगली गर्न सक्छ। न्यायाधीशहरूले त्यस्तो डिसिजन लियो भने ल जानै पर्यो, जेलमा बस्नै पर्यो है। तर तपाईँको के राइट थियो त? नियत ठिक थियो त होइन? त्यो राइट थियो त? त्यो थिएन नि त। बाहिर राखेर पनि त्यसको मुद्दा चलाउन सकिन्थ्यो। त्यस्तो मान्छे त कति बाहिरै घुमिरहेको छ, हो कि होइन? सो त्यस्तो मान्छे भनेको कति बाहिरै घुमिरहेको छ भनेपछि जेलै थुनेर होइन तपाईँको त्यो मुद्दा चलाउनु पर्ने थियो त? त्यस्तो त थिएन।
सो त्यही भएर यो इथिक्समा प्रब्लम थियो। ओके, पहिलाको नेताहरूको जसले उनीहरूलाई गरेको थियो, सो इथिक्समा प्रब्लम थियो, लमा थिएन। ल अनुसार त गरेको थियो नि त, तर इथिक्समा चाहिँ प्रब्लम थियो, त्यो इथिकल चाहिँ थिएन। कुरा बुझ्नुभयो? क्लियर छ सबैजनालाई? यस, पहिला इथिक्सको मिनिङ बुझिहालौँ, त्यसपछि च्याप्टरमा गयो भने पिस अफ केक हुन्छ। सबैजनालाई क्लियर छ? यस है। अब यहाँ एउटा कुरा हामीले के बुझौँ, जति पनि सबै कुरा जुन लिगल हुन्छ नि त्यो इथिकल नै हुन्छ भन्ने छैन। ओके, जस्तै जति पनि ल अनुसार गरिन्छ सो त्यो भनेको इथिकल नै हुन्छ भन्ने छैन। रवि लामिछानेकै केस सबै कुरा लिगल्ली गएको हो होइन, यसलाई जेल थुनेको, कोर्टमा यताउता पेसी सबै लिगल्ली गएको, तर इथिकल चाहिँ थिएन। सो त्यही भएर everything legal is not ethical यसरी भन्न सकियो। Okay, and everything ethical is not always enforced by law यसरी पनि भन्न सकिन्छ। जुन कुरा सही हुन्छ त्यो जहिले लले यो सही नै छ भनेर चाहिँ भन्दैन, या लले यही नै गर्नुपर्छ भनेर चाहिँ भन्दैन। जुन इथिकल हुन्छ यो कुरा चाहिँ इथिकल छ, राइट छ होइन, यस्तो चाहिँ नगर्नु हुने या गर्नुहुने भनेपछि लले भन्दैन कि होइन यो इथिकल छ यही गर्नुहोस् भनेर, जहिले पनि त्यसरी चाहिँ भन्दैन। लले आफ्नो कुरा गर्छ, इथिक्स आफ्नो ठाउँमा हुन्छ। ओके है, सो तपाईँले चाहिँ मानौ इक्जाम्पलको लागि कुनै पनि एक्सपेन्सेस तपाईँले देखाइराख्नु भएको छ भनेपछि तपाईँले कुनै पनि एक्सपेन्सेसलाई डिले गर्न सक्नुहुन्छ, त्यो भनेको लिगल हो होइन। ओके, तपाईँले कुनै एक्सपेन्सेसलाई हाइड गर्न सक्नुहुन्छ, नोट्समा तपाईँले होइन लुकाएर अलि लजिकल वेमा, प्लानिङ वेमा चाहिँ तपाईँले लुकाउन सक्नुहुन्छ, तर के त्यो इथिकल हो त? होइन, होइन नि त। तपाईँले ट्याक्स प्लानिङ गरेर मजाले धेरै ट्याक्स बचाउन सक्नुहुन्छ, तर त्यो इथिकल हो त? होइन, लिगली नै गइरहेको हो, तर त्यो इथिकल चाहिँ होइन। ओके, सो ट्याक्स प्लानिङ गरेर धेरैले छली गर्छ नि त, ठुलो ठुलो कम्पनीहरूले ल नै त्यस्तो बनाइदिन्छ कि ट्याक्स तिनीहरूको चाहिँ कम लागोस् भनेर होइन। ठुलो ठुलो कम्पनीहरूले मिलेर चाहिँ होइन, जसले पार्टीलाई सपोर्ट गर्छ सो तिनीहरूले मिलेर चाहिँ ल नै त्यस्तो पास गराइदिन्छ। सो ल बनाइदिन्छ भनेपछि त्यो इथिकल चाहिँ हो त? होइन नि त, होइन। लिगल भए पनि त्यो इथिकल चाहिँ हुँदैन। सो है, सो त्यो कुरा भइहाल्यो। ओके, अब एउटा कुरा तपाईँहरूले भन्नुहोस् मलाई है, सो मान्छेहरूले फाइनेन्सियल स्टेटमेन्टमा किन ट्रस्ट गर्छ? फाइनेन्सियल स्टेटमेन्ट जुन हामीले बनाउँछौँ नि, जुन अडिटेड रिपोर्ट हामीले बनाउँछौँ, त्यसलाई ट्रस्ट किन गर्छ त मान्छेहरूले? जुन हामीले जस्तै हामी अडिटर भइसकेपछि होइन, भोलिको दिनमा तपाईँहरू अडिटर हुनुहुन्छ, ठुलो ठुलो कम्पनीको स्ट्याटुटरी रिपोर्टहरू सबमिट गर्नुहुन्छ, अडिटहरू गर्नुहुन्छ, सो त्यही रिपोर्ट मान्छेहरूले ट्रस्ट गर्छ नि त। इन्भेस्टरहरूले त्यही रिपोर्ट हेर्छ, ब्याङ्करहरूले त्यही रिपोर्ट हेर्छ, गभर्मेन्टले त्यही रिपोर्ट हेर्छ होइन। विशालजीले, दिपकजीले होइन रिपोर्ट जुन बनाउनु भएको छ, राजनारायणजीले होइन, यस नवीनजीले सबै रिपोर्टहरू बनाइराख्नु भएको छ, त्यही रिपोर्टहरू सबैले चेक गर्छ र उहाँले बनाउनु भएको छ, साइन पनि उहाँको छ भनेपछि यो राइट नै हो भनेर ट्रस्ट गर्छ नि त होइन। यस, ट्रस्ट गर्छ, यस है। सो त्यही भएर अब जुन फाइनेन्सियल स्टेटमेन्ट ट्रस्ट गर्छ होइन, किन ट्रस्ट गर्छ त फाइनेन्सियल स्टेटमेन्ट? किनकि हामीलाई त्यो अडिटरले साइन गरेको छ भनेपछि यो ठिकै होला भनेर हुन्छ, हो कि होइन? यस, अडिटरले साइन गरेको छ भनेपछि यो ठिकै होला, राम्रै होला, सबै चिज चेक गरेरै साइन गरेको होला भनेर भन्छ, हो कि होइन? सो त्यही भएर तपाईँको इन्भेस्टरले पैसा लगाउँछ होइन, ब्याङ्करले पैसा त्यो लोनमा दिन्छ, गभर्मेन्टले पनि तपाईँको त्यही अनुसार ट्याक्स कलेक्ट गर्छ होइन। सो मान्छेहरूले पनि त्यही अनुसार कम्पनीको सेयर्स किन्छ, ल यो ठिक छ भनेर, हो कि होइन? सो फाइनेन्सियल स्टेटमेन्ट भनेको नम्बर्स मात्र होइन, त्यो भनेको के हो त? ट्रस्ट डकुमेन्ट हो। जुन भोलिको दिनमा तपाईँले जुन फाइनेन्सियल स्टेटमेन्टमा साइन गर्नुहुन्छ नि है, त्यो भनेको एउटा नम्बर मात्र होइन, ट्रस्ट डकुमेन्ट हो त्यो। ओके, मैले एउटा भिडियो, सानो भिडियो बनाएको थिएँ टिकटकमा होइन, एकजनाले भन्नुभएको थियो सर साँच्ची नै साइन गरेको 1 लाख पाइन्छ होइन, र सिएले साँच्ची नै साइन गरेको 1 लाख पाइन्छ भनेर भन्नुभएको थियो। सो त्यसको रेस्पोन्समा मैले सानो भिडियो बनाएको थिएँ। साइन गरेको चाहिँ त्यत्रो महँगो चाहिँ हुँदैन होइन, जुन साइन गर्न पछाडिको जुन रिस्क छ नि त्यो होइन, जुन आँट छ, जुन तपाईँको रेस्पोन्सिबिलिटी छ, सो त्योहरू सबै जोडेर जे होस् त्यो अनुसारको चाहिँ कुनै कुनै जति धेरै रेस्पोन्सिबिलिटी त्यति धेरै पैसा होइन, जति धेरै रिस्क त्यति धेरै पैसा, सो त्यो अनुसारको हुन्छ है। सो त्यही भएर तपाईँको चाहिँ यदि तपाईँले इथिक्समा होइन, यदि तपाईँले इथिक्स लगाउनु भएन, इथिक्समा चाहिँ फेल हुनुभयो भने चाहिँ तपाईँको मान्छेहरूले तपाईँलाई विश्वास गरेर गलत डिसिजन गर्छ, हो कि होइन? तपाईँको कम्पनी ब्याङ्क करप्सीमा जान सक्छ, या अरू मान्छे जसले यो कम्पनीमा पैसा लगाएको छ तिनीहरू ब्याङ्क करप्ट हुन सक्छ, इकोनोमिक्स पनि कोल्याप्स हुन सक्छ, हो कि होइन? सानो केसमा हेर्दाखेरि इकोनोमिक्स कोल्याप्स नहोला, तर एउटा ठुलो पिक्चरमा हेर्दाखेरि जस्तै सत्यमको जुन स्क्याम भएको थियो नि, त्यसले गर्दाखेरि सेयर मार्केटमा एकदमै ठुलो गिरावट भएको थियो, टन्नै कम्पनीहरूको सेयर्स झरेको थियो। ओके, सो त्यही भएर इकोनोमिक्स पनि यदि त्यस्तै ठुलो केस छ भनेपछि इकोनोमिक्स पनि कोल्याप्स हुन धेरै टाइम लाग्दैन।
कुरा बुझ्नुभयो सबैजनाले इथिक्स भनेको? यस, ओके। अब हैन तपाईको बिना इथिक्स, जस्तै तपाईको इथिक्स युज गर्नुहुन्न भने नि अकाउन्टिङमा तपाईले यो अकाउन्टिङलाई वेपन बनाउन सक्नुहुन्छ, त्यस्तो पावर हुन्छ तपाईसँग हैन। भोलिको दिनमा तपाई अडिटर भइराख्नु भएको छ, ओके। यदि तपाईले इथिकली काम गर्नु भएन भने चाहिँ यो अकाउन्टिङलाई नै तपाईले वेपन बनाएर टन्नैको पैसा छल्न सक्नुहुन्छ। सो त्यस्तो हो, ओके है। ओके, जस्तै सहकारी ठगीमा चाहिँ टन्नै मान्छेहरूले हैन त्यही अकाउन्टिङलाई वेपन बनाएर चाहिँ पैसा ठगेको हो सबैको र त्यसपछि भागेको हैन, तिनीहरूले इथिक्स काम गरेको थिएन। ओके, सो त्यो कुरा हो। अब च्याप्टरमा स्टार्ट गरौँ है। च्याप्टरको इन्ट्रेस्ट मजाले भइसक्यो हैन। अब धेरै कुराहरू तपाईँले यसै पनि बुझिहाल्नुहुन्छ। इथिक्स भनेको के हो भने एउटा स्टोरीसँग हैन। सो अब धेरै कुरा यतिकै पनि बुझिहाल्नुहुन्छ। च्याप्टर स्टार्ट गर्ने अब ल है। च्याप्टर स्टार्ट गरिसक्यौँ। अब जे जे यो च्याप्टरमा दिएको छ त्यही कुराहरू मैले जे जे एक्सप्लेन गर्नु थियो कन्सेप्टहरू भनेको एक्सप्लेन गरेँ। बाँकी अब च्याप्टरमा के के दिएको छ त्यो पढौँ है। सो च्याप्टर 5 इथिक्स है, introduction to ethics in accounting. यो कुराहरू कति कुरा मैले आफ्नो थपेको छु, कति कुराहरू तपाईँको स्टडी मेटेरियललाई समराइज वेमा दिएको छु। ओके, हल्का सर्टकटमा बुझ्ने तरिकामा। जस्तै अब धेरैलाई त्यो प्याराग्राफ पढ्दाखेरि अलि धेरै झ्याउ लाग्छ। ओके, सो कतिले झ्याउ लागेर पढ्दैन, सो त्यही भएर त्यसैलाई समराइज वेमा सर्टकटमा अलि मजाले प्रेजेन्ट गरेको छु। सो तपाईँहरूलाई पढ्न चाहिँ रमाइलो हुन्छ यो है। ओके, सो रमाइलो हुन्छ र याद पनि रहन्छ। So better to write in copy, write in mind. Okay, so introduction to ethics in accounting है। So ethics refers to the moral principles that guides the behavior of individual in their professional and personal life. Okay, कुरा बुझ्नुभयो? यो के हो त? मोरल प्रिन्सिपल हो that guides the behavior of individual. के गर्छ त? एउटा इन्डिभिजुअलको बिहेभियर गाइड गर्छ है, in their professional and personal life. ठिक छ। Okay, so in the accounting professions ethics is extremely important because accountants deal with the financial information that many stakeholders rely on, हैन। यो कुरा हामीले भर्खरै गर्यौँ। So these stakeholders includes investor भइहाल्यो, ब्याङ्क एन्ड लेन्डर्स भइहाल्यो, गभर्मेन्ट अथोरिटिज भइहाल्यो, म्यानेजर्स भइहाल्यो, इम्प्लोइज भइहाल्यो, जेनरल पब्लिकहरू भइहाल्यो। त्यो सबै तपाईँले जुन अकाउन्टिङ अडिटिङ रिपोर्ट प्रिपेयर गर्नुहुन्छ त्यसैमा तपाईँको डिपेन्डेन्ट हुन्छ। त्यही हेरेर तिनीहरूले सबै डिसिजन लिन्छ नि त, हैन। So if accountants behave unethically, financial statement may become misleading. तपाईँले यदि अनइथिकली बिहेभ गर्यो भने, तपाईँले अकाउन्टिङलाई यदि वेपन जस्तो बनायो भने तपाईँले, हैन, सो त्यही भएर इन्भेस्टरहरू भनेको मिसलिड भइहाल्छ, मजाले मिसलिड गर्न सक्नुहुन्छ, मैले त्यो भनेको हो। ओके, सो त्यही भएर and wrong decisions may be taken by the stakeholders. Therefore ethical behavior ensures that financial statement are true, information is fair, reporting is reliable, decision are trustworthy, हैन। इथिकल बिहेभियर भनेको के हो त? तपाईँको फाइनेन्सियल स्टेटमेन्ट भनेको के हुनु पर्यो? ट्रु हुनु पर्यो, सत्य हुनु पर्यो, साँचो कुरा बोल्नु पर्यो। विशाल जी जस्तो अघि हैन सर सबैलाई खुसी पार्नुपर्छ भने त्यो बिहेभियर चाहिँ हुन भएन। ओके, त्यो इथिकल चाहिँ होइन, ठिक छ। Okay, so information is fair, हैन। इमोसनली हामीले नहेर्ने, इथिकली, इमोसनली र इथिकली हाम्रो डिफ्रेन्ट हुन सक्छ। ओके, सो त्यो कुरा हो। So financial statement are true, information भनेको के हुनुपर्छ त? फेयर हुनुपर्छ, रिपोर्टिङ भनेको रिलायबल हुनुपर्छ। ओके, यस विशालजी नै okay sir. So decision are trustworthy है। यो कुरा भनेको तपाईँले पछि जब काम गर्नुहुन्छ नि त्यो बेला तपाईँको यो कुराहरू चाहिँ झललल याद आउँछ है। ओके, यो च्याप्टर यतिकै हामीले पढ्ने होइन कि यो च्याप्टरमा के दिएको छ रगत रगतमा छिराउनु पर्छ, होइन। ओके, र यो एकदम इम्पोर्टेन्ट च्याप्टर छ यो है, किनकि यसैले हाम्रो बिहेभियर सेट गर्ने हो नि त, र त्यो बिहेभियरकै लागि यो च्याप्टर दिएको भनेपछि त्यही अनुसार हामी जानुपर्ने हुन्छ है। So important of ethics in financial reporting. Ethical thinking helps accounting to apply professional judgment, professional skepticism है के। सो इथिकल थिङ्किङ भनेको तपाईँको प्रोफेसनल जजमेन्टमा डिपेन्ड गर्छ, तपाईँले यो गर्ने कि नगर्ने, यो इथिकल छ कि छैन, तपाईँको प्रोफेसनल स्केप्टिजममा पनि डिपेन्ड गर्छ। प्रोफेसनल स्केप्टिजम भनेको तपाईँको क्वेसन अराइज गर्ने के, कुनै पनि चिज भनेको यो ठिक छ कि छैन, त्यो भनेको प्रोफेसनल स्केप्टिजम हो है। जस्तै तपाईँको कसैले भनिदियो सर यस्तो यस्तो भएको छ भनेपछि होइन, हामीले त्यो मानिहाल्ने होइन, हामीले भन्ने ल यस्तो भएको छ भने यसको इभिडेन्स देखाउनुहोस् त, ल 2 लाख खर्च भएको छ यो कम्प्युटरको लागि भनेपछि यसको 2 लाखको बिल त होला नि, त्यो मलाई देखाउनुहोस्। सो त्यो भनेको प्रोफेसनल स्केप्टिजम हो। हरेक कुरामा तपाईँले क्वेसन अराइज गर्ने, केही कसैले भनेको छ भने मानि नहाल्ने, क्वेसन अराइज गर्ने कुरा बुझ्नुभयो। त्यसपछि तपाईँको इभिडेन्स आउँछ भनेपछि इभिडेन्सले बोल्छ, इभिडेन्सलाई मात्र मान्ने, कसैको बोलीलाई नमान्ने, इभिडेन्सलाई मान्ने। ओके है, कसैले नत्र तपाईँलाई थोरै गिफ्ट दिन्छ, सर एउटा फोन लिनुहोस् न, र त्यसपछि यसो यो त ठिकै छ सर, अगाडि बढ्नुहोस् भनेर त्यसै चाहिँ नगर्ने। तपाईँहरूको ट्रेनिङ पिरियडमा होइन, जेनरली हामी चाहिँ उता इन्डियामा ट्रेनिङ पिरियडमा कहिलेकाहीँ चाहिँ अब म्यानेजरहरूले आर्टिकलहरूलाई है, जो ट्रेनिङ पिरियडमा हुन्छ नि, जो आर्टिकलहरू जसले चेक गरिरहेको हुन्छ, सो अलि सिनियर आर्टिकल भएपछि चाहिँ तपाईँलाई लोभ देखाउँछ। केही कुरा तपाईँले समातिहाल्नुभयो, यो गलत छ या त्यसको इभिडेन्स छैन भनेपछि जो इम्प्लोइ छ नि या जो म्यानेजर छ, जो रेस्पोन्सिबल छ त्यसको लागि, सो केही गलत छ भनेपछि, केही फ्रड भएको छ भनेपछि तिनीहरूलाई डर लाग्छ, जब जाने चान्स नै हुन्छ। सो त्यही भएर तिनीहरूले तपाईँहरूलाई एकदम खुसी पारेर राख्छ। सर के खानुहुन्छ आज, बर्गर पिज्जा के खानुहुन्छ, कहाँबाट मगाइदियो सर, सर त्यो सबै तपाईँले जे जे भन्नुहुन्छ त्यो अनुसार गरिरहेको हुन्छ। ओके, सो खुसी पार्न खोजेको हुन्छ, त्यसले गर्दाखेरि तपाईँको इथिक्समा चेन्ज आउन सक्छ। ओके है, केही पनि बेनिफिट लियो भने त्यो इथिकलमा प्रब्लम हुनसक्छ नि त, इथिक्समा चेन्ज आउन सक्छ। सो त्यही भएर त्यो कुराहरू भनेको। ओके, सो इभिडेन्सलाई मान्ने, जहिले पनि कसैको बोलीलाई चाहिँ नमान्ने है। ओके, सो त्यो कुरा। सो तपाईँको प्रोफेसनल जजमेन्ट भनेको the ability to make decision using professional knowledge, standards and experience. Okay, professional judgement भनेको हाम्रो जति नलेज छ, तपाईँको स्ट्यान्डर्ड्स छ, हाम्रो एक्सपिरियन्स छ होइन। स्ट्यान्डर्ड्सलाई पनि तपाईँले यदि स्ट्यान्डर्ड्सलाई फलो नगर्नुहोस्, यसरी गरिदिनुहोस् भन्यो भने होइन होइन, त्यस्तो जजमेन्ट हामीले गर्न मिल्दैन। स्ट्यान्डर्ड्सले यो तरिकाले गर्न भनेको छ, हामीले यही गर्छौँ। हाम्रो नलेज, प्रोफेसनल नलेजले यो भनेको छ भनेपछि हामीले यही गर्छौँ। ओके, हाम्रो एक्सपिरियन्सले यो भनिरहेको छ भनेपछि हामीले यसै नै गर्छौँ। त्यो हो प्रोफेसनल जजमेन्ट भनेको। प्रोफेसनल स्केप्टिजम भनेको के हो त? A questioning mind that critically evaluates evidence rather than accepting information blindly. कसैले तपाईँलाई इन्फर्मेसन यो भएको थियो सर भनेर भन्यो भने होइन, त्यसको इभिडेन्स कहाँ छ त्यो मलाई देखाउनुहोस्, अनि बल्ल म मान्छु, अनि बल्ल म अप्रुभ गर्छु भनेर त्यसरी जाने हो। ओके, कुरा बुझ्नुभयो होला। सो त्यसपछि what students must able to do in the exam होइन, student should be able to identify ethical issues in practical scenario. तपाईँहरूलाई चाहिँ केही सिनारियो दिएको हुन्छ, केस स्टडी दिएको हुन्छ या कुनै केस दिएको हुन्छ। सो यसमा चाहिँ कुन कुन तपाईँको इथिकल थ्रेट्सहरू छ या के सेफगार्ड गर्न सकिन्छ या कुन कुन तपाईँको कुन के के प्रब्लम आइरहेको छ, सो त्यसरी तपाईँलाई सोध्न सक्छ। ओके, सो त्यो कुराहरू तपाईँले आइडेन्टिफाई गरेर एन्सर दिनुपर्ने हुन्छ। त्यसपछि explain which ethical principles are violated, कुन चाहिँ इथिकल प्रिन्सिपल्स यहाँ भायोलेट भएको छ, कुन चाहिँ फलो गरेको छैन होइन। सो त्यो कुरा हामीले आइडेन्टिफाई गर्नुपर्ने हुन्छ र suggest appropriate solutions to ethical problems, र यसको एप्रोप्रिएट प्रब्लम के हुनसक्छ त्यो तपाईँले सजेस्ट गर्नुपर्ने हुन्छ। सो यो च्याप्टरमा तपाईँलाई केस स्टडी मोस्ट प्रोभाब्ली चाहिँ दिन सक्छ होइन, र त्यहाँबाट के के भएको छ भनेर त्यो सबै यो प्रब्लम आएको छ, यसलाई यसरी सल्भ गर्नुपर्ने हुन्छ होइन, यो प्रब्लम आएको छ किनकि यो भएको छ, सो त्यही भएर यो प्रब्लम आएको छ, सो यसलाई यसरी सल्भ गर्न सकिन्छ, त्यसरी हामीले गर्न सक्छौँ। Okay, so ethical and financial reporting होइन, ethics in financial reporting what, अब हामीले डिफिनेसनतिर जान्छौँ जेनरली चाहिँ होइन, अब थोरै थोरै बिस्तारै च्याप्टरमा छिर्दैछौँ है। So why ethics is critical in accounting? Accountants occupy positions where many people depend on the information they produce, so they perform several roles होइन। जुन इन्फर्मेसन हामीले प्रड्युस गर्छौँ एज ए अकाउन्टिङ, त्यसमा चाहिँ धेरै मान्छेहरू डिपेन्डेन्ट हुन्छ। जस्तै भर्खरै हामीले हेऱ्यौँ होइन, सबै मान्छेहरू खुसी भएको थियो। यो किन सबै खुसी भएको थियो त? हामीले जुन इन्फर्मेसन प्रोभाइड गरेको थियौँ त्यही इन्फर्मेसन हेरेर सबै खुसी भएको थियो। सो त्यही हो है। सो धेरै मान्छे तपाईँको इन्फर्मेसन, तपाईँले कुन इन्फर्मेसन प्रोभाइड गर्नुहुन्छ त्यसैमा डिपेन्डेन्ट हुन्छ धेरै मान्छेहरू है। सो त्यही भएर they perform several important roles होइन। रोल्स अफ प्रोफेसनल अकाउन्टेन्ट भनेको रोल्स र एक्सप्लेनेसन होइन। फाइनेन्सियल रिपोर्टिङ, तपाईँले फाइनेन्सियल रिपोर्टिङ बनाउनुहुन्छ। So preparing financial statement for investors and lenders होइन। एडभाइजरी रोल भनेको providing advice to the business owner, business ओनरहरूलाई पनि तपाईँले एडभाइस दिनुहुन्छ है। सो एसुरेन्स रोल भनेको auditing and verifying financial reporting, यो पनि तपाईँले फाइनेन्सियल इन्फर्मेसन यो पनि तपाईँले भेरिफाई गर्नुहुन्छ, हो कि होइन? यस, तपाईँले अडिटिङ गर्नुहुन्छ, भेरिफाई गर्नुहुन्छ इन्फर्मेसन, फाइनेन्सियल इन्फर्मेसनमा जे जे दिएको छ यो ठिक छ कि छैन, त्यो सबै कुरा त्यसलाई के भन्छ त? एसुरेन्स रोल भनिन्छ। Okay, so because so many parties depend on the accountants, they must act with high ethical standards. कुरा बुझ्नुभयो? अघि हामीले के भनेको थियौँ त? तपाईँको नम्बरले झुटो बोल्दैन, मान्छेले त्यो नम्बरलाई झुटो बोल्न लगाउँछ। ओके, सो त्यो कुरा हो है। सो त्यही भएर हामीले कहिले पनि नम्बरलाई झुटो बोल्न नलगाउने, त्यही हो तपाईँको इथिक्स भनेको। कुरा बुझ्नुभयो? क्लियर छ यहाँसम्म? यस, ओके। सो यहाँ हेर्नुहोस् होइन, सो ट्रस्ट चेनको डायग्राम हेरौँ। पहिला अकाउन्टेन्ट, त्यसपछि फाइनेन्सियल स्टेटमेन्ट बनाउनुहुन्छ, इन्भेस्टर, ब्याङ्कर्स, गभर्मेन्टहरूले तपाईँले ट्रस्ट गर्छ।
यसले गर्दाखेरि यिनीहरूको इकोनोमिक डिसिजन लिन्छ है। So if the accountant behaves unethically, यदि तपाईँले अनइथिकली बिहेभ गर्यो भने चाहिँ के हुन सक्छ? रङ अकाउन्टिङ हुन्छ, त्यसपछि मिसलिडिङ फाइनेन्सियल स्टेटमेन्ट हुन्छ, त्यसपछि रङ इन्भेस्टमेन्ट डिसिजन लिन्छ तिनीहरूले, त्यसपछि लसेस हुन्छ, कर्पोरेट फेलियर भइहाल्छ। ओके, सो त्यो कुरा हो एउटा सानो डायग्राम। त्यसपछि हेर्नुहोस् है, why ethical behavior protects the profession होइन, तपाईँको why ethical behavior protects the profession. So if ethical behaves के अरे, if accountant behaves ethically, financial statement becomes reliable. यदि अकाउन्टेन्ट्सले तपाईँको इथिकली बिहेभ गर्छ भनेपछि होइन, हामीले यदि इथिकली बिहेभ गर्दाखेरि तपाईँको प्रोफेसन जुन हामी जुन प्रोफेसनमा छौँ त्यो चाहिँ तपाईँले प्रोटेक्ट गरेर राख्नुहुन्छ, त्यसमा विश्वास अझ पनि कायम रहन्छ। तपाईँले झुटो बोल्न थाल्यो, तपाईँ जस्तो अरू मान्छेहरूले झुटो बोल्न थाल्यो यही प्रोफेसनको भनेपछि तपाईँको होइन गलत रिपोर्टहरू देखाउन थाल्यो भनेपछि कसैले यो प्रोफेसनलाई विश्वास गर्दैन होइन। ए यो त यिनीहरू त यस्तै रहेछ, यस्तै साइन गरिदिन्छ, यत्तिकै केही नहेरेर पैसा खाएर साइन गरिदिन्छ भनेर ट्रस्ट नै जान्छ है। सो त्यही भएर तपाईँको आइक्यानले के भन्छ त, होइन इथिक्स आइक्यानले मात्र होइन, अरू पनि आइसिआईको छ, बाँकी अरू पनि बोर्डहरू छ, सबैले के भन्छ, इथिकली तपाईँहरूले बिहेभ गर्नुपर्ने हुन्छ। ओके, सो त्यो कुरा हो। सो अडिटमा तपाईँले धेरै कुराहरू पढ्नुहुन्छ होइन, प्रोफेसनल इथिक्स छ, सो त्यसमा चाहिँ धेरै कुराहरू तपाईँले बुझ्नुहुन्छ अडिटमा चाहिँ यो इथिक्स रिलेटेड भनेको होइन। अकाउन्टिङमा त थोरै financial reporting, financial information related मात्रै छ, एउटा च्याप्टर मात्रै छ, तर अडिटमा चाहिँ एकदमै धेरै छ, स्ट्यान्डर्ड्सहरू नै छ है। सो त्यसमा तपाईँले धेरै कुराहरू पढ्नुहुन्छ, प्रोफेसनली तपाईँले कसरी बिहेभ गर्नुपर्ने हुन्छ भनेर। ओके, सो त्यसपछि if accountant behaves ethically, financial statement becomes reliable, stakeholders trust financial statement, reputation of the profession improves होइन। तपाईँले जति इथिकली बिहेभ गर्नुहुन्छ त्यति नै प्रोफेसनको लागि पनि राम्रो हुन्छ र सबैको लागि ट्रस्टवर्दीको लागि पनि राम्रो हुन्छ, अरू मान्छेहरूको लागि पनि। तपाईँले राम्ररी बिहेभ गर्यो भने, इथिकली बिहेभ गर्यो भने तपाईँ जस्तो अरू मान्छेहरूलाई पनि ट्रस्ट गर्छ, अरूले पनि साइन गर्यो भने। ओके, यही प्रोफेसनको सो त्यस्तो हो। So if accountants behave unethically, corporate scandals occur, जस्तै सत्यमको स्क्याम अकर भयो होइन। सो कर्पोरेट स्क्यान्डलहरू त्यो एउटा ठुलो कर्पोरेट स्क्यान्डल थियो नि त, जस्तै सत्यमको स्क्याम, सत्यम स्क्याम तपाईँले युट्युबमा सर्च गर्नुभयो भने त्यो पाइहाल्नुहुन्छ। So corporate scandals occur, investor lose money, profession loses credibility. Okay, प्रोफेसनले पनि आफ्नो क्रेडिबिलिटी लुज गरिहाल्छ। तपाईँ सिए भएपछि तपाईँलाई कसैले पनि विश्वास गर्दैन यदि अनइथिकली तपाईँले बिहेभ गर्यो भने चाहिँ। ओके, तपाईँको लाइसेन्सहरू पनि क्यान्सल भइहाल्छ। So code of ethics for professional accountant होइन, यो ओहो टाइम कति चाँडो बितेछ त आज होइन, स्टोरीमै बितिहाल्यो जस्तो छ टाइम। यस, एउटा यो कोड अफ एथिक्स गरिहाल्यौँ है। Okay, so code of ethics for professional accountant होइन, स्टोरी गर्दाखेरि रमाइलो हुन्छ होइन, धेरै कुरा बुझिन्छ। सो या code of ethics for professional accountants होइन, आइक्यान। सो यहाँ हेर्नुहोस्, ICAN handbook of the code of ethics of professional accountant 2023, the code applies to all its members होइन, सबै मेम्बर्सलाई अप्लाई हुन्छ। Is based upon the International Ethics Standard Boards or accountants है, आइइएसबिए। सो यसमा बेस्ड छ। So code of ethics for professional accountant 2021 edition. Okay, यसमा बेस्ड छ। सो त्यसैबाट चाहिँ आइक्यानले ह्यान्डबुक बनाएको छ कोड अफ इथिक्सको। So professional accountant follows a code of ethics that sets ethical standards for the profession. त्यही कोड अफ इथिक्सले चाहिँ हाम्रो इथिकल स्ट्यान्डर्ड्सहरू के के हुन्छ यो प्रोफेसनमा त्यो सबै तपाईँलाई दिएको हुन्छ त्यसमा चाहिँ। So this code is principle based, meaning it provides guiding principles rather than rigid rules होइन। यही तपाईँले यसरी नै जानुपर्छ, यही रुल्स फलो गर्नुपर्छ भन्ने छैन। तपाईँको एउटा प्रिन्सिपल सेट गरिदिएको हुन्छ, यो प्रिन्सिपल फलो गर्नुपर्ने हुन्छ तपाईँले। सो त्यो अनुसार तपाईँले जानुपर्ने हुन्छ। ओके, एउटा यही रुल छैन, यही रुल्स हुनुपर्छ, यही यसरी नै तपाईँले जानुपर्छ, त्यसरी तपाईँको दिएको हुँदैन। यो प्रिन्सिपल्स अनुसार जानुपर्ने हुन्छ भनेर यो प्रिन्सिपल तपाईँले फलो गर्नुपर्ने हुन्छ आफ्नो काममा, यसरी तपाईँ जानुपर्ने हुन्छ, त्यसै तपाईँलाई दिएको हुन्छ। सो त्यो जजमेन्ट तपाईँले आफैले गर्नुपर्ने हुन्छ। Okay, so purpose of the code भनेको के छ त? The code establish ethical standards होइन। यो कोडले के इस्टाब्लिस गर्छ त? तपाईँको इथिकल स्ट्यान्डर्ड्स के के हुनुपर्छ, प्रोफेसनल बिहेभियर एक्सपेक्टेसन्स के हुन सकिन्छ, त्यसपछि तपाईँको guidelines for resolving ethical issues. यदि इथिकल इस्युज सल्भ के अरे इथिकल इस्युज आइ पनि हाल्यो भने तपाईँले कसरी त्यसलाई सल्भ गर्न सक्नुहुन्छ त, त्यसको गाइडलाइन्सहरू तपाईँलाई दिएको हुन्छ त्यसमा। Okay, so scope of the code भनेको होइन यो कोड अफ इथिक्सको। So the code applies to members of the accounting profession, सबैलाई अप्लाई हुन्छ, जति पनि अकाउन्टिङ यो आइक्यानको जति पनि मेम्बरहरू छ सबैलाई अप्लाई हुन्छ। स्टुडेन्ट अफ the professions, यो प्रोफेसनमा जति पनि स्टुडेन्ट छ सबैलाई अप्लाई हुन्छ, तपाईँहरूलाई अप्लाई हुन्छ। अकाउन्टिङ फर्म्स, जति पनि अकाउन्टिङ फर्म्सहरू छ, अडिटिङ फर्म्सहरू छ, सबैलाई अप्लाई हुन्छ।
Employees working in the accounting firms. Accounting firms मात्र किन दिएको छ? किनकि हामीले फाइनेन्सियल अकाउन्टिङ रिपोर्टिङ गर्दैछौँ। ओके, अडिटमा तपाईँले प्रोफेसनल इथिक्स पढ्नुहुन्छ, त्यसमा तपाईँको अडिटिङको कुरा पनि दिएको हुन्छ। Okay, so accounting firms, employees working in the accounting firms है। So structure of the ethical code कसरी छ त? The code is divided into three major parts. तिनवटा पार्ट्समा डिभाइड भएको छ। पार्ट वान भनेको एप्लिकेबल टु अल अकाउन्टेन्ट्स, सबै एकाउन्टेन्ट्सलाई एप्लिकेबल छ। So it explains fundamental ethical principle, होइन? फन्डामेन्टली इथिकल प्रिन्सिपल्स तपाईँको के के अकाउन्टेन्ट्सहरूले फलो गर्नुपर्ने हुन्छ, इथिकल थ्रेट्सहरू के के आउन सक्छ, त्यो सबै तपाईँलाई दिएको हुन्छ है। जस्तै यो फलो गर्यो भने तपाईँको यो थ्रेटहरू आउन सक्छ। जस्तै इक्जाम्पलको लागि तपाईँले आफ्नो साथीको कम्पनीमा साथीको अडिट गरिराख्नु भएको छ, इक्जाम्पलको लागि भनेको होइन, साथीकै कम्पनी छ, त्यसैको तपाईँ अडिट गरिराख्नु भएको छ भनेपछि एकदम फ्रेन्डली हुनुहुन्छ। सो साथीले भन्छ, यार यो गर्दैन होइन, यसरी देखाइदियो भनेपछि तपाईँले त्यसै नै देखाइदिनुहुन्छ भनेपछि त्यो एउटा थ्रेट भइहाल्यो, इथिकल थ्रेट भइहाल्यो। ओके, सो त्यो कुरा हो। सो त्यही भएर it explains fundamental ethical principles, ethical threats, safeguarding to manage those threats. त्यो थ्रेटहरूलाई चाहिँ हामीले कसरी सेफ गार्ड गर्न सक्छौँ, त्यो सबै कुरा दिएको हुन्छ है। सो यो भनेको पुरै एकाउन्टेन्ट्सहरूको लागि। त्यसपछि पार्ट टूमा के छ त? अकाउन्टेन्ट्स इन बिजनेस होइन, बिजनेसमा जति पनि अकाउन्टेन्ट्सहरू छ त्यसको लागि छ। So applies to accountants working in companies, government, non profit organization, educational institution. यी संस्थाहरूमा जो जो काम गरिरहेको छ तिनीहरूले के के इथिक्सहरू फलो गर्नुपर्ने हुन्छ त्यो कुरा दिएको छ है पार्ट टूमा। र पार्ट थ्रीमा अकाउन्टेन्ट्स इन पब्लिक प्र्याक्टिस है, यदि प्र्याक्टिसमा जो जो छ तिनीहरूले के के फलो गर्नुपर्ने हुन्छ तिनीहरूको लागि छ। So applies to accountants providing service such as auditing, tax service, consultancy, यिनीहरू जो सर्भिस प्रोभाइड गरिरहेको छ तिनीहरूले के के इथिक्सहरू फलो गर्नुपर्ने हुन्छ त्यो सबै कुरा पार्ट थ्रीमा दिएको हुन्छ है। So ICAN is committed to enforcing the code through disciplining members who do not meet reasonable ethical and professional expectations of the public and other members. Okay, so यो कुरा हो। सो आजको लागि हामीले यति गरौँ, बाँकी फन्डामेन्टल इथिक्स प्रिन्सिपल्स हामीले भोलिबाट स्टार्ट गरौँ है। फन्डामेन्टल इथिकल प्रिन्सिपल्स, त्यसपछि थ्रेटहरू, सेफगार्डहरू सबै भोलिबाट गरौँला, ठिक छ? Okay, threats to ethical principle, त्यसपछि सेफगार्ड होइन, यो सबै भोलिबाट गरौँला। यस, मजा आइरहेछ क्लास? रमाइलो भइरहेछ क्लास? बुझिराख्नु भएको छ? यस, ओके, हस्, आजको लागि यति नै गरौँ। बाँकी तपाईँहरूको कुन अडिट चलिरहेको छ एकछिनपछि होइन? यस, ल, एकछिनपछि अडिटको क्लास हुन्छ, ल त्यसमा तपाईँहरू भेट्नु होला सरलाई। ओके, म चाहिँ भोलि भेट्छु। हस्, good night everybody, see you tomorrow, good night.